हेर्नु न यहाँ आजको काम फेरि मेरो। ओहो, मालिक साहब र मैले भएर यहाँ खतरा बनाउनु लाग्छ। मेरो केटाकेटीलाई पनि तातो भएछ। बिहानभरि हुस्सु लगाएको थियो होइन, भर्खरसम्म पनि लगाएको थियो। भर्खर त फेरि घाम देखिए। यस्तो सुकुटीको आयोजना भइरहेछ यहाँ फेरि। एउटा एउटा लकडी राख्दै ट्याक्क ट्याक्क सेक्का भन्ने यसलाई सुकुटी भन्ने एउटा हतै सुकुटी बनाउँदैछु। साथीहरू, के छ हजुरहरूको हालखबर? के गर्दै हुनुहुन्छ? यहाँ त घाम उसु लाग्दा लाग्दै घाम देखियो। अस्ति नै मैले यहाँ अरू दाउरा बालेको थिएँ नि, आगो तापेको थिएँ होइन एक दिन। आज फेरि यहाँ यस्तो मकैको डाँठ राखेको थिएँ क्या मैले, स्पेसल यो काम लाग्छ नि त, अनि यसको भुङ्रो पनि हुन्छ। अनि यो सुकुटी बनाउनको लागि मैले राखेको है त्यो। अहिले त यस्तो मौका पऱ्यो कि हेर्नु त, आमामामा, यहाँ अलिकति पोलिसकेँ, रेडी भयो एक झोला। यहाँ फेरि बनाउँदै पोल्दै खाँदै पनि हो क्या फेरि यहाँ। कस्तो दामी भएछ नि। थोरै थोरै गरेर बाल्ने हो, धेरै आगो गऱ्यो भने राम्रो हुन्न नि त, डढ्छ। रपाउने कि हल्का तरिकाले। आज सुकुटी खाने चाल खाइचाल हुने भयो साथीहरू। मेरो त अचानक मौसमले च्यालेन्ज गर्यो होइन मलाई। धुवा भयो फेरि, मौसमले च्यालेन्ज गर्यो के अरे, अनि धुवा भयो। अनि मैले पनि ट्याक्क बनाउन थालेको। मजाले मिठो राम्रो चट्ट चिउरासित पनि खाने हो। भटमास चिउरा, सलाद, अचार होइन, गोबीको अचार, गोबी आलु मटर मुला गाजर, त्यस्तो चट्ट अचार साँदैछु। अचार अनि चिउरा चट्ट घिउमा भुटेर अनि यति भट्ट भुटेर चट्ट फेरि अचार किम्ची बनाएर खाने हो। कसैलाई भातसित खान मन लाग्ला होला, कसैलाई केसित खान मन लाग्ला। म चाहिँ चिउरासित खान मन पराउँछु, एकदम चिउरासित राम्रो हुन्छ। चिउरा भुजा, भुजा पनि देख्नु भएकै छ। चटपटी बनाउन कति धेरै एक बोरा ल्याएको छु होइन। स्पेसल भुजा छ मसँग टाइजनको, राम्रा छोटो छोटो यस्तो झुरुम झुरुम छ, त्योसँग पनि खान सकियो। चोइस छ क्या, चोइस। मैले पोलेर खाएको होइन, झिर ल्याएको छु, यस्तो झिर ह्यान्डल निकालेको जल्छ भनेर, अनि निकालेको यहाँ राख्न नि मिल्छ यहाँ यसो। अनि यसमा पोलेर खाएँ दुई चारवटा। अझ यहाँ पाक्दैछ मेरो कताको, एक पिस यहाँ पोल्दैछु। मजाले रोप्यो भने ए यस्तो भएछ। अझै एकापट्टिबाट पोल्नु पऱ्यो, यस्तो यतापट्टिबाट होइन, यताबाट एकचोटि फर्काएर पोल्नु पऱ्यो। अनि नुन लिएछु। अरू त अब यो चाहिँ सादा सुकुटी हो नि त, अब खत्रै त्यो सेकुवा बनाउनलाई चाहिँ मैले म्यारिनेट गर्थेँ होला। आज चाहिँ मलाई अलिक टाइम मिलेन के, त्यही भएर यसलाई मैले नर्मलै पोल्दैछु। अनि नुनमा डुबेर खानुपर्छ। झिर यस्तो सानो खाले झिर हो मसँग, फेरि लामो ठुलो खालको बनाउनु पर्ला म अब चाहिँ। यो चाहिँ यस्तो सानो यस्तो हुन्छ नि, सानो सानो उसहरूमा पोल्ने खाला हो यो, हुन्छ नि एउटा रेडिमेड पोल्ने ठाउँहरू हुन्छ नि, यस्तो अर्कै ग्रिलवाला क्या, त्यस्तोमा पोल्ने खाला हो यो। छोटो छ, ह्यान्डल पनि यस्तो काठको छ नि त, एल्युमिनियमको हो यो, यस्तो हुन्छ कि होइन ए। अनि यो खाला चाहिँ सानो सानो, अब यस्तो आगो नभएर कोइला एकदम लिमिटेड ठाउँमा पोल्ने खाला हो यो मैले लिएको। अर्को उसको झिर बनाउन किन्न पर्ला मैले चाहिँ भन्ने सोचेको छु। अलि लामो लामो यहाँ सर राखेर सही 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 फर्कायो भने कस्तो गजब हुन्छ। आमामा, पाटो पाटो गरेर पोल्ने सेकुवा एकदम यस्तै गरेर सेकुवा सागसँग सलाद साग पनि ल्याइएको क्या, फेरि झुम्के झुम्के ल्याइयो, ल्याउँछ भने अझै छ। त्योसँग आज सुकुटी खाइन्छ। यो सुकुटी त खाइन्छ होला, चाउमिनसँग पनि खाइन्छ होला, खाने मेरो इच्छा छ। अनि सेकुवा पोलेर पनि खाने मन छ म्यारिनेट गरेर, अनि त्यस्तो विचार छ। अचानक कहाँबाट मन आयो मलाई, आजै खाऊँ भन्ने मन आयो, खाना चाहिँ विचार थियो। खतरा देखिएछ हेर्नु त, राम राम राम, कति धेरै छ न। यो त रेडी भइसक्यो लगभग, त्यो रेडी भइसक्यो।
यिनीहरू रेडी भइसक्यो, टाइट भइसकेको छ। आगो हेर्नु, आगो स्याट मकैको डाँठमा कोइलो, मका कोइलोमा यी स्याट आगो माथि सिकुटी हो। यता ढुङ्ग्रो पनि छ क्या फेरि, यस्तै गर्ने सानो ढुङ्ग्रो पनि भेट्टाएँ हात त। यो उसको बढी भएको काटिदिएको काम के यो हुन्छ नि, कहाँ भेट्टाएँ मैले त्यो ऱ्याकमा के अरे पर्दा राख्ने हुन्छ नि त झुन्डाउने, त्यो चाहिँ बढी भएको काट्यो होला नि के अरे, यहाँ फिट गर्छ नि त्यही बेला। कहाँ परेर रहेछ भेटियो फेरि काम लाग्यो। हेलो मालिक साहबलाई कस्तो लागिरहेछ? सिकुटी खाम खाम कहिले खाम भएछ कि नै? त्यो अझै राख्नु त्यो एकछिन, त्यसलाई पनि राख्नु, केही हतार छैन। म अझै आगो एक प्लट दाउरा बनाऊँ हल्का खत्रै बनाएर। मेरो डुकु, मेरो कान्छो छोरो लोटेर कान च्यातिछ, मेरो डुकुले कान च्यातिछ, भरात्तै लोटी कि या त जालीबाट फँगाल्दा काट्यो कि त कान च्यातिएर यत्रो च्यातिएर उहाँ अस्ति खुन आएको थियो, तलतिर खस्दै झन्। होइन घाउ भएछ होइन, दुइटाको हल्का हल्का, एउटाको अलि डुकुको अलि ठुलो च्यात्ते छ अहिले त अस्ति देखेको मैले सुकी। ओहो त्यस्तो माइलो तिमी नफँगाल न त्यसरी। यहाँ हेर हामीले के गरेछौँ, तिम्रो बाजे र बोजूले के गर्नुभयो हेर त। डुकु मामुको पास टाँसेर बसेछ, सब खाएर अगाएर। ओह माथि पनि मालिक साहब ओ कता बसेछ, ओ त्यहाँ बसेर रहेछ। ओइ माखो माखो डुकु सुकु त किन त कुना बसे जस्तो, को के भयो ढकाइ ढकाइ गरिसकेपछि खै गर्नु हो कि त्यसले लखटेर हो। अब हामीले हेर त के बनाएको छौँ, तिमीलाई त गनाउँछ होला, बास्नाखेरि केही आएन नि त, गन्धन केही आएन, दामी भएछ। आगो फुक्छ है गाइस। ओहो धुवा भयो, यतै मतिर यी यस्तो बोल्छ क्या फेरि ठोकेपछि त। फोक्सो भरियो क्या, कस्तो भयो के। यहाँ कोइलो जोड्दैछु त, मलाई नटेरको होला नि यो आगोले, यस्तो बालिदिन्छु मैले त। ल होइन डुकु सुकु कता गई सुकु, किन अलग्गै बसिछौ सुकु? बिचरा छोरा छोरा छुरुप्प पऱ्यो नि त तिमी बेगर। ठुला भयो अब, ठुला भए तिमी ढुक्क भौ अब, हुर्कायौ तिम्रो जिम्मा पुरा गर्यौ। कता बोलो कता नबोलेको यो भाइ, धुवा त म चाहिँ त्यहाँ आउँछ घुम्दै घुम्दै फिर्दै फिर्दै उताबाट हावा आएर चाहिँ नि, उताबाट हावा आएर चाहिँ त्यही भएर यहाँ फन्टै घुमेर यताबाट हावा यता आउँछ यताबाट हावा आउँछ गरेर मैले चाहिँ घेर्थेँ धुवाले त यहाँ लाज बेजत कुरुक्क बोल रप रप लागुको लाग। यहाँ दुःख नदे एकछिन त म धेरै बेर राख्दिनँ मैले यो, धेरै कक्रक्क त राम्रो हुन्न, ठिक्क बनाउने, किनकि यो त आजै खाने हो नि त, आजै खाने हो, आज भोलि खानालाई त गर्नै पर्दैन।
भयो।
एक पिस भयो जस्तो छ। म चाहिँ झिउछु है, यहाँ राखिसक्नु हो। यो चाहिँ भयो कि होइन, यो वाला भयो जस्तो छ। ओइ किदरे भाइ, यस्तो लामो लामो मोटो मोटो काट्नु हो। ए मेरो पिस कता गएछ, फालिदिनु, यहाँ त छैन है राजा,
मलाई त
खानेवाला पिस खै?
झिक्थ्यो।
अँ झिक्छ। ए भा कति दामी भएको र।
धिरमा दिएको थियो त।
अँ झिक्छ झिरमा।
खै।
कता गयो भाइ मेरो पिस त हरायो, यहाँ त छैन है। ए यहाँ रहेछ। राम्रो राम्रो सेकिँदो रहेछ। म त आस्ते आस्ते हो नि त यो त गर्नु त। ए बाबा कहाँ हरायो भने कि मैले त फेरि स्पेसल हो कि त्यो मैले खानालाई उ गरेको, पोलेर खानालाई, सेकेर खानालाई, सेक्क भन्छ यो सेकेर खानालाई। के को हो न आफ्नो आफ्नो तास अरे, तास के भन्छ नेवारी भाषा, तास पनि त यस्तै पोलेर दिन्छ होइन, होइन तास सेकुवा।
हो क्या साथीहरू, यो चाहिँ खत्रै खाने मैले। आमामामा, रातो मासु नखाउँ भनौँ, के के आइलाग्छ लाग्छ। पकाएर खाएको खानेछु। Keep watching. Piece त मैले खाएँ क्या, मुढा लागिसक्यो नुनसँग। पाकेर रहेछ। अरू खुर्सानी भएन कहाँको थियो। ए, कति मिठो हो र। यो पिस पनि पोलेर खानु पर्यो। त्यो होइन, यस्तो टाइपको मिठो हुन्छ यस्तो। यो मिठो भयो। पानी पनि ल्याएछु कि फेरि यहाँ। को सेको सेको चाहिएमा अर्डर गर्नु होला भनिदिनु होला मलाई, भन्ने दिन आउला फेरि। सेक्को बनाएको होला, सेक्को अरे सुकुटी बनाएको यहाँ फर्स्ट टाइम। सुकुटी चाहिएमा सम्पर्क गर्नु होला भन्ने रे के। मैले थोरै भयो। यो मैले जानेछु यति म सामग्री जुटाएर मलाई अभाइलेबल छ बनाउन, यताउता ठाउँ पनि चाहियो नि होइन, सबै जुटेको भएर पो मैले बनाएर यहाँ खाइछु, नत्र मैले त बनाएकै त खोज्थेँ अरे। बनाएको खोज्नु पर्छ, लौ न साथीहरू भन्नु पर्छ होइन, मैले नि लौ न कसले खाने हो भन्नु पऱ्यो। आहा, होइन त कति दामी भएछ रेड मिट। राम राम, यहाँ यत्रो भइसक्यो, यहाँ आधा पराठ भइसक्यो, अनि यहाँ त अझै हुँदैछ। यसलाई त हल्का बनाएरै जानुपर्छ। है गाइस, ल है गाइस, गड ये क्या है? देखो न गाइस, देखो न, देखो न, देखो न गाइस, यो सब्जी अनि यो भट्ट, यो अचार, यहाँ सलाद, यहाँ सकोटी, चिउरा, ओ my God, यहाँ फेरि सलाद साग, ओ my God, ओ my God. हाम्रो थाली रेडी हो चुका है खाने के लिए। हम खा रहे हैं, हम खा रहे हैं, हम खा रहे हैं। अचार से शुरू करते हैं। भट्ट, सब्जी एन्ड साकोटी। यति सफ्ट छ, यति सफ्ट छ, यम यम, टक्क टक्क छ नि। My Lord. देखो न गाइस, देखो न अचार, लसुन, प्याज, बाफ्रे, यो खुर्सानी, दामी यस्तो छ कि कुरै नगर्नु, ठिक्क छ। Bye bye, bye bye. Subscribe my channel है। Bye, see you soon. Ram Ram Ram, कस्तो पिरो, सही जिब्रोमा लाग्यो। बाई बाई गाइस, फेरि भेटौँला ल अर्को भिडियोमा। मेरो च्यानललाई सब्सक्राइब गर्नु होला प्लिज। हस्,